नमस्कार, सीपाटी खुलासामा स्वागत छ। म लोकेन्द्र बोहरा। दर्शकबिन, आज खुलासामा हामीले लिएका छौँ आइजिपी दानबहादुर कार्कीले यति बेला छानबिनमा कडाई दिएका छन्। यता रवि लामिछानेलाई भयङ्कर तनाव भइरहेको छ। रवि लामिछानेको यति ठुलो तनावमा छन् कि अहिले आइजिपी दानबहादुर कार्की आएपछि उनी तनावै तनावको जिन्दगी बाँचिरहेका छन्। आउनु दर्शकबिन, आज सहकारी पीडितहरूले पनि ठुलो अनौठो आन्दोलन गरेका छन्। उनले माथि शरीरको कपडा सबै नलाएर उनले आन्दोलन गरेका छन्। म यस सबै जानकारीहरू तपाईँ माझ जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकबिन, सुरु गरौँ। दर्शकबिन, आज दानबहादुर कार्की आइजिपी भएसँगै उनले ठुला फाइलहरू खोल्नतर्फ लागि परिरहेका छन्। उनले छानबिनमा कडाई दिइरहेका छन्। उनको छानबिन अब भ्रष्टाचारदेखि लिएर ठगीदेखि लिएर लुटमार, डाका डकैती र अनुसन्धान गर्नेतर्फ लागिसकेका छन्। उनी रातको मात्र 1 घन्टा सुत्छन्, उनी 23 घन्टा अहोरात्र खटिरहेका छन् भन्ने कुरा चाहिँ गोप्य स्रोतका अनुसार हामीलाई सूचना प्राप्त भएको छ। अब दानबहादुर कार्कीले ठुला मुद्दा भ्रष्टाचारका फाइल खोल्न अगाडि बढिसकेको छ भन्दै ओली पनि रमेश लेखक पनि पक्राउ हुन सक्ने गोप्य स्रोतका अनुसार हामीलाई सूचना प्राप्त भएको छ। दानबहादुर कार्कीले रविको केसलाई पनि निषेध तरिकाले हेरिरहेको छ। आइजिपी हुन साथ रविको केसलाई पनि, रविको मुद्दालाई पनि अब केही न केही तरिकाबाट न्याय या केही न केही हुन्छ, फास्ट ट्र्याकमा जान्छ भन्ने आश रविका समर्थकहरू र रविलाई चाहने सबैले भनिरहेका थिए, सोचिरहेका थिए। तर रविलाई अहिले भयङ्कर तनाव भइरहेको छ, किनभने अदालतले कहिले केही भन्छ त कहिले केही भन्छ। अस्ति नै बुटवल उच्च अदालतले कहिले मिसिल पुगेन, कहिले जिल्लाको मिसिल पुगेन, कहिले सर्वोच्चको मिसिल झिकाउ आदेश गरेको छ, कहिले वकिलहरू तयारी नभएको आदेश गरेको छ, कहिले उच्च अदालत पाटन र उच्च अदालत बुटवलमा एकै दिन इजलास पेशी तोकिएको हुनाले स्वतः क्यान्सल हुन्छ। यो भन्न सक्छौँ कि अब रवि लामिछानेलाई अल्झाइ अल्झाइ चुनावपछि नै निस्काउने होडबाजी चलिरहेको छ। म भन्न चाहन्छु कि सरकार अहिले सत्ता अहिले परिवर्तन भए पनि, कुर्सीमा सुशीला कार्की बसे पनि अहिले पनि सरकार उनी ओलीले चलाइरहेको छ। अहिले पनि सरकारमा मन्त्रीहरू चेन्ज भए पनि कार्यकर्ताहरू कर्मचारी तन्त्र अझै पनि बाँकी छ। यो कर्मचारी तन्त्रलाई नहट्दाखेरि, नटुटाउँदाखेरि, नरोकिँदासम्म यो चलिरहन्छ। त्यही भएको हुनाले पाटन उच्च अदालत र बुटवल उच्च अदालतमा एकै दिन पेशी तोकेर यता न उताको रविलाई बनाएको छ। यता जेनजीहरूले आन्दोलनको दिन रमेश र ओलीलाई पक्राउ गर्ने आइजिपीको ठुलो हात छ भन्दै, आशा छ भन्दै अहिले चर्चाको विषय मानिरहेका छन्। योभन्दा अगाडि 2 महिनाका लागि 69 दिनसम्म करिब खापुङले काम गरे र आइजिपी पदमा उनले राम्रोसँग गर्न पाएनन्। अहिलेसम्मकै इतिहासकै 32औं आइजिपीले पदमा बसिरहँदा यत्रो जेनजी आन्दोलन भयो र यत्रो जेनजी आन्दोलनका विरुद्ध उनले ओली रमेश लेखकलाई पनि पक्राउ गर्न सकिनन् र उनलाई अहिले कारवाहीको दायरामा ल्याउँदै नयाँ आइजिपी दानबहादुर कार्की आएका छन् र नयाँ आइजिपी दानबहादुर कार्की आउँदैखेरि कसैको पनि विरोध थिएन, निर्विरोध तरिकाले उनी आइजिपी बनेका थिए। अहिले दानबहादुर आइजिपी बने साथ भ्रष्टाचारका फाइलहरू, ठगका फाइलहरू सबै एक एक तरिकाले खुलिरहेका छन्। भुटानी शरणार्थीको फाइललाई कार्कीले विशेष गरी हेरिरहेका छन्, विशेष गरी उनले निहालिरहेका छन्। त्यही भएको हुनाले अब आइजिपी खापुङलाई पनि नसकेको काम अब सिधै आइजिपी दानबहादुर कार्कीले गर्छन् भनेर यति बेला चर्चाको विषय बनिरहेको छ। आइजिपी कार्कीलाई भदौ 24 गते पनि रवि लामिछाने नक्कु कारागारबाट छुटाएको भनेर आरोप समेत लाग्ने गरेको छ, लागेको पनि छ। यता रविलाई तनावै तनाव भइरहेको छ, किनभने कहिले केही भन्छ कहिले केही भन्छ। अस्ति नै पेशी तोकिएको थियो पाटन उच्च अदालत र बुटवल उच्च अदालत एकै दिन परेर त्यो पेशी पनि टुक्रिएको छ। अब कहिले खुल्छन्, कहिले छुट्छन्, कहिले पेशी तोकिन्छ भन्ने कुनै नामो निशान नै छैन। यो सँगै आज हामीले विभिन्न तरिकाले सामाजिक सञ्जालमा एमालेहरूको र्याली देख्यौँ।
एमालेहरूले गर्ने जेनजीहरूको आन्दोलन गर्यौँ, एमाले विरुद्धका जेनजीहरूको आन्दोलन देख्यौँ र आज सहकारी पीडितहरूले पनि आन्दोलन गरेका छन्। सहकारी पीडितहरूले अनौठो आन्दोलन गरेका छन्। उनले माथि शरीरको कपडा नलगाएर उनले आन्दोलन गरेका छन्। त्यो आन्दोलन सरकारले हेर्नुपर्छ र छिटोभन्दा छिटो सहकारी पीडितका जो जो पनि ठग छन् फास्ट ट्र्याकमा यो मुद्दालाई लगेर छिटोभन्दा छिटो किनारा लाउनुपर्छ भन्दै सहकारी पीडितहरूले भनिरहेका छन्। सहकारी पीडितका पैसा, सहकारी विरुद्ध आवाज उठाउने, सहकारी पीडितहरूलाई रकम फिर्ता हुनुपर्छ भन्ने जो बोलिरहेका थिए रवि लामिछाने, रवि लामिछानेले त्यहाँ जेलमा नक्करगारमा कोचिरहेका छन्। जीबी राई अझै पनि फरार छन्। जीबी राईले कसले पक्राउ गर्ने केही अत्तो पत्तो छैन। जीबी राईलाई कहिले पक्राउ गर्छ, कसले गर्छ भन्ने कुरा कसैले पनि चाहिरहेको छैन। अदालतले न त जीबी राई पक्राउ आदेश दिएको छ, न त कुनै पनि केही पनि आदेश दिएको छैन। हेर्नुहोस् त, जीबी राईले स्वतः प्रमाण छन्, जीबी राईले ल्याएको पैसा हो भन्दै सहकारीमा भनिएको छ, तर जीबी राईलाई नै पक्राउ नगर्नु कारण आखिर के रहेछ भन्ने कुरा अझै पनि बुझ्न नसकेको जनताहरूले छ। म भन्न चाहन्छु, जीबी राईको कनेक्सन सिधै अदालतका न्यायाधीशहरूसँग छ, प्रहरीहरूसँग छ। सबैलाई बिटोको बिटो पैसा बुझायो भने, पैसा दियो भने किन जीबी राई बोलाउँछन्? जीबी जस्ता निर्दोष, रवि जस्ता निर्दोष व्यक्तिलाई जीबीको गरेको पाप रविलाई नै सबै लगाएर रविलाई नै जेल कोच्ने काम अहिले भइरहेको छ। यता यति बेला चाहिँ ओली रमेश लेखकलाई पक्राउ गर्नुको साटो दुर्गा र निकोलसलाई पक्राउ गरिरहेका छन्। खुलायाम ठुलो धम्की दिँदै गरेका महेश बस्नेतलाई खुलेयाम हेरिरहेका छन्। महेश बस्नेतलाई अझै पनि ओमप्रकाश अर्याल, सुशीला कार्कीले अझै पनि पक्राउ गर्न सकिरहेका छैन। आज पनि आन्दोलन भएको छ। जेनजी र एमालेको र्याली निस्केको छ। आज सहकारी पीडितहरूले पनि अनौठो आन्दोलन गरे, अनौठो तरिकाले आन्दोलन गरेका छन्। उनले छिटोभन्दा छिटो हाम्रो सहकारीको पैसा फिर्ता गर्नु पर्यो, रवि यदि दोषी हो भने छिटो कारबाही गर्नु पर्यो, यदि रवि निर्दोष हो भने छिटो बाहिर ल्याउनु पर्यो। अहिलेको समयमा दानबहादुर कार्कीलाई ठुलो आशाका रूपमा मानिरहेका छन्। छिटोभन्दा छिटो भ्रष्टाचारले कारबाही गरे राम्रो हुन्थ्यो। अहिलेका जनताहरूले सुशासन भनेकै केवल ओली र रमेश लेखकलाई पक्राउ गर्यो भने आधा सुशासन हट्छ भन्ने चाहिरहेको छ। हुन पनि हो, ओली र यदि रमेश लेखकलाई पक्राउ गर्यो भने आधा सुशासन हट्छ। आरजु र देउबालाई र प्रचण्डलाई पनि कारबाही गर्यो भने पुरा सुशासन हटेर नयाँ शक्ति निर्माण गरेर देशको नयाँ नेतृत्व यदि हासिल गर्न सक्यौँ भने यो देश पक्कै पनि नयाँ अनुहारले चलाउनेछ, नयाँ अनुहारले चलाएर देशको विकासमा दृढता ल्याउनेछ, समृद्धि ल्याउनेछ। म भन्न सक्छु कि आज विशेष हामीले चर्चा गऱ्यौँ, आइजिपीको छानबिन कडा भइरहेको छ। यति बेला रविलाई भयङ्कर तनाव भइरहेको छ, तनावमाथि तनाव, यताउता यताउता, न त घाट घर न घाटको बनाइसकेको छ रविलाई। र सहकारी पीडितहरूले अनौठो तरिकाले आन्दोलन गरेका छन्। यो अङ्क आजको विषयमा हामीले तपाईँमाझ जानकारी प्रस्तुत गऱ्यौँ। हवस् दर्शकवृन्द, हामी छुट्टिन्छौँ, त्यति जेलसम्मको लागि बिदा। हवस्, नमस्कार, जय नेपाल।